भनेपछि आइए पास कि किन दिउँ? आइएसआइएलाई गोली मारौँ। अब यति राम्री मान्छे आइए, बिए, सिए, डिए सबै पासै पास होइन त? तर यी अरू छरछिमेकी स्कुलहरूले चाहिँ चाल पाउनु भएन नि आइए पास हो भनेर, होइन त? कि किन दिउँ?
अनि मैले आइए पास मात्रै गरेको छु भन्ने कुरो अरूले थाहा पायो भने?
त्यसको चिन्तै नल्याउ न, हामी सबै मिलाइहाल्छौँ नि, कि किन दिउँ?
यो सर्टिफिकेट किन्ने कुरा चाहिँ नगरौँ सर, फेरि अख्तियारले समात्यो भने नि।
आँच बोर्डिङमा कसले पक्रिन्छ र? यो सरकारी स्कुल हो र? पक्रिहाले पनि ज्याम ज्यामी आन्दोलन गर्ने हो नि त।
यहाँ पनि आन्दोलन, स्कुल पनि संविधान सभा जस्तै भइसकेछ। म त बरु जागिर खान्न।
तिमी चिन्ता नल्याऊ, तिमी यो विद्यालयको मिस भइसक्यौ। हाम्रो यो गाउँमा शिक्षा फैलाउने अभियानमा कसैले पनि आँच आउने काम गरेछ भने हामी ठिक पार्छौँ तिनीहरूलाई। त्यस्ताका लागि त हामी चक बन्द, डस्टर बन्द, कपी बन्द, किताबमा स्टिच मारेर बन्द हुँदा हुँदा डट पेनको सुइरो हुन्छ नि, सुइरो हो, त्यो सुइरोबाट फू गरेर मसी फुत्त बाहिर निकालेर आन्दोलन गर्छौँ। कि किन दिउँ?
हाम्रो सङ्गठन बलियो छ। म पनि यहाँको टिचर हो, टिचर। मैले कति पढेको अरे मामा भनिदिनु त।
उहाँले त 2 5 25 पढ्नु भएको, 25 सानो कुरो छ।
25।
हँ, 25 अरे?
ल 25 भन्दा के छक्क परेको नि, उहाँले झन् 50 50 पढेको छ, 50 होइन मामा?
हो नि,
50।
अरे 50सम्म पनि पढाइ हुन्छ? यो त मैले कहिल्यै सुनेको थिइनँ।
हामी जस्तो विद्वान मान्छेको सङ्गत गर्न पायो मिस, चान्चिने कुरा छ र? उहाँले 25 पढेको भनेको 5मा 5 चोटि पढेको, 5 पञ्चे 25 भएन त?
उहाँको त झन् कुरै छोडिदेऊ, एसएलसी 5 चोटि दिनुभएको, अनि 5 10 50 भएन त।
हेर, यो बोर्डिङ स्कुल भनेको त अङ्कगणितको खेल हो मिस, अङ्कगणितको। कि किन दिउँ?
किन लिन्न हजुर, यो ट्र्याक्टर चलाइलिहाल्छु।
त्यसो नभन न जोगिन्दरजी, व्यापारमा दिमाग भएको मान्छेले यस्तो कुरा गर्न सुहाउँछ के भाग? अहिले लगानी गरेर फस्टाउने सबभन्दा राम्रो बिजनेस भनेको यही प्राइभेट स्कुल हो।
अरे दोबाटे भाइ, तिमी जहिले यसो भनिलिहाल्छौ, तिमीसँग बहुत बिजनेस गरे, जहिले घाटा भइलिहाल्छ।
घाटा हुँदैन क्या जोगिन्दरजी, घाटा हुँदैन। आफू त बाटो मान्छे, अब यो बिजनेसमा पनि घाटा भयो भने कुन चाहिँ बिजनेसमा चाहिँ नाफा हुन्छ हौ जोगिन्दरजी? बरु चाँडो गरौँ क्या, सिजन जान आँटिसक्यो, छिटो छिटो गर्नुपर्छ।
उसो भए मैले के गरिलिनु पर्यो त?
केही पर्दैन, केही पर्दैन जोगिन्दरजी, केही पर्दैन। जे गर्नुपर्छ म गर्छु, तिमीले चाहिँ यसो हल्का अलिकति फ्यालिदिनु पर्यो क्या। आफू त बाटो मान्छे।
जता पनि लगानीकै कुरा गरिलिहाल्छ, मलाई त लगानी गर्न बहुत गाह्रो भइलिन्छ।
अब नाफा नहुने ठाउँमा चाहिँ अस्ति लगानी गरियो नि त, त्यही भएर पो भुल भयो त। अब यस्तो भुल गरिँदैन क्या। यो बिजनेस त फ्याट फ्याटी नाफा आउने बिजनेस हो क्या। यहाँ सुन, यो त पुरै सेतो धन आर्जन गर्ने माध्यम हो, एकदम खतरा बिजनेस हुन्छ यसमा क्या। यस्तो बिजनेसमा लगानी गर्न पाउनु भनेको त भाग्य हो, भाग्य। भाग्यमानीले मात्रै पाउँछ यस्तो बिजनेसमा लगानी गर्न। यहाँ त भाग्य नै खोज्दै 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 जोगिन्दरजीकोमा आएको छ। किन डराएको? लगानी गर्नु पर्यो। त्यहाँमाथि पनि तिम्रो पनि त जागिर त फेरि यसमा त कन्फर्म छ नि त, जागिर कन्फर्म।
राम्रो बिजनेस भनिलिन्छौ, जागिरको बात पनि गरिलिन्छौ। मलाई त पढाइ नै आउँदैन, अनि कसरी जागिर मिलाइदिइहाल्छु?
तिमी पनि कस्तो मूर्ख कुरा गर्छौ जोगिन्दरजी, लगानी गर्ने हामी अनि पढाउने पनि हामी, त्यस्तो त हुँदैन नि त। हामीले त मान्छे अराउने हो क्या, पढाउने मान्छे छुट्टै खोज्ने हो, हामीले चाहिँ प्रशासन सम्हाल्ने हो क्या। त्यहाँमाथि तिम्रो जागिर त सातौँ तहको कनिष्ठ अधिकृत कन्फर्म।
म अधिकृत नै भइलिने भए त बहुत दिल खुस भइलिहालेको छ। अब त म पुरै लगानी गरिदिइहाल्छु।
ल ठिक छ जोगिन्दरजी, हात मिलाऊ। तिमी त हाम्रो प्रोजेक्टमा आउने नै भयौ, तर एउटा अर्को मान्छे पनि छ, त्यसलाई पनि हाम्रो प्रोजेक्टमा ल्याउनु पर्यो।
बात गरिलिहाल्छ, कसको बात गरिलिहालेको छौ?
अरे ओखरे क्या ओखरे, म त्यहाँ गयो भने त ओखरेले मलाई देखिसहँदैन, त्यसकी छोरीसँग इलु इलु छ नि त, तिमीलाई पनि थाहा छ नि त होइन। मलाई फुटेको आँखाले देखिसहँदैन, त्यसलाई फकाउने जिम्मा तिम्रो।
अरे दोबाटे भाइ, क्या बात गरिलिहालेको छ? वो जो जिम्मा दिइहालेको छ नि मलाई, पुरा गरिलिहाल्छु, यसको टेन्सन नै लिनुको छ।
नमस्कार।
ओहो नमस्कार नमस्कार।
अनि कति विद्यार्थी फेला पारियो त?
यी मिसलाई लिएर हिँडेपछि विद्यार्थीहरू त ज्याम ज्यामी तान्नेको तान्ने छ नि त।
त्यही त, म आएपछि त स्कुल अझै राम्रो भइहाल्छ नि त।
ए राम्रो हुने भएछ है, खुसी पो लाग्यो। अनि हाम्री ओथारेलाई पनि तपाईँको स्कुलमा एउटा जागिर मिलाइदिनु पर्यो।
आमामामा, जागिर खाने होइन, यिनलाई जागिर दिन हामीलाई बौला कुकुरले टोकेको छ कि क्या हो?
ल किन?
यिनलाई टिचर बनाउन त मिल्दैन, विद्यार्थीहरू भैँसी आयो भने तर्सिहाल्छन् नि। अब कर्मचारी बनाऊ भने पनि ढोका पनि ठुलो चाहिएला, कुर्सी पनि हामीले बस्ने धेरै ठुलो चाहिएला, कि किन दिउँ?
होइन, अलिक मोटो घाटो मान्छेको अनुहार देख्नु भएको छैन तपाईँहरूले?
तिमीहरूको मात्रै स्कुल छ र अर्काको ओथारलाई यसरी अपमान गर्ने? हिँड, दोबाटेसँग कुरा गरेर त्यसकै स्कुलमा जागिर मिलाउनु पर्छ।
कति अजब रहेछ यहाँ, ठेलेको ठेले ठेले नठेल्ने भने ठेलेको ठेले गर्छ।
ए विदेशी मामा छोडा, लाज लाग्दैन? अर्कोले देख्यो भने के हुन्छ? उहाँ रिसाएर गइसक्यो, काम लाग्ने मान्छे थियो कि?
अब के काम लाग्ने नि? अब त्यसलाई जागिर खुवाउने चक्करमा हाम्रो स्कुलको फर्मेटै चेन्ज गर्ने हो त? अह हुँदैन। कि किन दिउँ? बरु पानी आउनु थालिसक्यो, जाउँ। लु जाउँ जाउँ जाउँ।
के भनौ रे विदेशी मामाले?
यिनलाई जागिर दिनु पर्यो भनेर त्यहाँ गएको, ढोकाबाटै छिर्न सक्दिनँ। यिनलाई देखेर विद्यार्थी नै तर्सिन्छन्, भैँसी जस्ती थिए भनेर दुनियाँ कुरा गर्छन्।
ए कुरा यसो पो, आफू त बाठो मान्छे, जब यतिको मान्छे छिर्न नसक्ने ढोका बनाउने काममा तिमीहरू चाहिँ के भन्दै जागिर खोज्न गएको? दोबाटेलाई देखेनौ? यो गाउँको प्रमुख दोबाटे होइन? तिनीहरूलाई कस्तो मान्छेलाई कहाँ कसरी राख्नुपर्छ भन्ने केही थाहै छैन। आइडिया बिनै खोल्न लागेका छन् तिनीहरूले स्कुल। त्यस्ता कुरा पत्ता लगाएर तिनीहरूको पछि पछि लाग्ने तिमीहरू नै उल्लु हो, मलाई सम्झिनु पर्दैन।
त्यसो भए तपाईँकै स्कुलमा मलाई जागिर मिल्छ त?
तिमीलाई मेरो स्कुलमा जागिर पक्का, मैले खोजेकै मान्छे यस्तै ज्यान भएको। आफू त बाटो मान्छे, तर एउटा कुरा खबर है, एउटा कुरा चाहिँ अलिकति शोचनीय विषय बनेको छ। त्यो विषय के हो भनेर भन्छौ भने नि, हाम्रो स्कुलमा क्यान्टिन चाहिँ नराख्ने निर्णय भएको छ नि। फेरि यिनले 20 जनाले खाने एक्लै झर्याम झर्याम खाइदिने भन्ने डर छ नि त। जागिर चाहिँ पक्का, डराउनु पर्दैन, क्यान्टिन नराखे पनि तिमीलाई जागिर पक्का।
अनि यिनलाई चाहिँ के काममा लगाइदिने नि?
काम यिनलाई यातायात विभागको जिम्मेवारी दिने, त्यही हो, सजिलो छ काम।
मैले गाडी कुदाउने कि क्या हो?
यिनलाई गाडी कुदाउनु त आउँदैन।
आफू त बाटो मान्छे, चिन्ता लिनु पर्दैन। खबरे भाइ, चिन्ता लिनु पर्दैन। यिनलाई सजिलो खालको यातायातको व्यवस्था गरिदिएको छ, स्टिरिङवाला होइन। यो दोबाटे गाविसमा बनेको नयाँ खालको यातायात हो क्या, ढुवानी सेवा। ल ओथारे बहिनी, हेर गर्ने होइन, भरेदेखि जागिरमा भ्याट आउने, जागिर भरेदेखि सुरु कन्फर्म। ल अहिले गयो भने त, ल जाऊ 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 जाऊ। आफू त बाटो मान्छे, जागिर यिनको भरेदेखि सुरु हो। ल।
कस्ता कस्ता नाटक गर्दै स्कुल खोलेका छन्, नक्कल पार्ने मिसहरू मिठो बोलेका छन्, किताबले थिचिएर बच्चा मर्छन् होला, बाउआमाले पनि कस्तो जोखिम मोलेका छन्।
जेको व्यापार चल्छ त्यही गर्नुपर्छ साथी, फुलको बास्ना जवानीमै छर्नुपर्छ साथी। किताब बोक्ने भरियाको व्यवस्था नै हुन्छ, बाढी आए पुलबाट तर्नुपर्छ साथी।
किन यहाँ काउन्टर नै हानिदियौ तिमीले, निराश भएको मेरो मनलाई तानिदियौ तिमीले। दोबाटोले पठायो कि घर दैलोमा तिमीलाई, कि त अरू कसको कुरा मानिलियौ तिमीले?
आफ्नो प्रभाव जमाउन ढिला गर्नुहुन्न, यत्तिकालाई दिइहाल्न पछि पर्नुहुन्न। एक बाटे र दो बाटेलाई मैले चिनिया छैन, छेउमा कोही आयो भने पछि सर्नुहुन्न।
खरे बा, खबर चाहिँ के छ नि हजुर?
अब ठिक छ भनौँ भने पहाड डुल्न गएको खुट्टा दुखेर मर्न लाग्यो।
वही बात त छ नि, यो पहाडको कुरा छ नि, बहुत परेशान गरिलिहाल्छ। वही भएर यो मधेस प्रदेश छ नि तराई हाम्रो भइहाल्नुपर्छ भनेको छ। अब खुट्टा दुखिहालेको छ नि त आराम गरिहाल्नु। आज चाहिँ नि मैले तपाईँलाई एउटा बहुत खुसीको खबर लिएर आइहालेको छु।
के खुसीको खबर? अब यो देशमा संविधान बन्ने भयो त?
अरे खरे बा, उसको त टेन्सन नै लिनेको छ नि। जो हामी एउटा नयाँ विद्यालय खोलिहालेको छौँ, त्यो विद्यालय बनिहालेपछि त संविधान बन्नेको त ग्यारेन्टी नै भयो खरे बा।
होइन जोगिन्दा, तिमी के कुरा गर्छौ म त कुरै बुझिनँ।
अरे कुरा बुझ्नु त छ रे बाप रे बाप। जो हामी नयाँ विद्यालय खोलिहाल्छौँ नि, उसमा राजनीति पढाइहाल्छौँ। राजनीति पढाइहालेपछि त यो के के संविधान संविधान त सबै बुझिहाल्छन् नि विद्यार्थीले। वो बुझिहालेपछि त तिनीहरूले नै बनाइदिइहाल्छन्। अब के को टेन्सन भयो त?
भन त ओखरे बा।
कुरो त ठिकै गरिस् जोगिन्दर, तर के भन्न आएको सिधै भन्न।
अरे ओखरे बा, कुरा बुझ्नुको छ क्या? जो हामी एउटा कुरा सिधा भनिदिइहाल्छौँ। हामीहरू नि एउटा नयाँ विद्यालय खोलिहाल्ने विचार गरेको छौँ। जो विद्यालय छ नि उसको सेयर होल्डर तपाईँलाई बनाइदिइहाल्ने निर्णय गरिलिइहालेको छौँ क्या। अनि त्यस पछाडि त एउटा कुरो पनि छ फेरि, त्यो तपाईँको जग्गा छ नि जग्गा, वो जग्गामा सभासद उत्पादन बोर्डिङ स्कुल भनेर खोलिलिहाल्ने, पैसा त मालामाल कमाइलिहाल्ने। कस्तो लागिहालेको छ त कुरो?
स्कुल खोल्नु, शिक्षा दिनु, ज्ञान बढाउनु त राम्रो कुरा हो नि, तर त्यो स्कुलको नाम चाहिँ सभासद उत्पादन बोर्डिङ स्कुल भनेर कसले राख्यो?
ओ घरे बा, क्या बात गरिलिहाल्नुहुन्छ। थोडा यो नाम हामीले राखिलिहालेको हो र यो त समयको माग भइहालेको छ त हामी के गर्नु त? तपाईँको जग्गामा ओ स्कुल खोलिलिहालेपछि तपाईँलाई पनि जागिर दिइहाल्छौँ हामी।
जागिर? मैले यो उमेरमा पनि जागिर खानु र म त जागिर खान्न, तर मेरी छोरी प्याकुलीलाई जागिर दिने भने चाहिँ त्यो जग्गा तपाईँलाई कन्फर्म पक्का दिने भए मलाई।
प्याकुलीलाई जागिर मिलिहाल्छ, अब तपाईँलाई पनि जागिर दिइहाल्ने विचार हाम्रो छ क्या।
होइन, म बुढोले के पदमा जागिर खानु?
अरे बाप रे ओखरे बा, अधिकृतमा खाइहाल्नुहोस् न।
अधिकृत रे?
हजुर।
होइन, कुन तहको अधिकृत नि?
अरे बाप रे बाप, तह त बहुत बडा छ, छैटौँ तहको कनिष्ठ अधिकृतमा खाइलिहाल्नुहोस्।
छैटौँ होइन, दसौँ नै भए पनि अधिकृत जस्तो जागिर म खाइहाल्छु नि।
भनेपछि कुरा मिलिहाल्यो, तपाईँ लगानी गर्न तयार भइहाल्नुभयो।
एकदम पक्का कन्फर्म 100% ल।
दोबाटे प्लान सक्सेस।
आहा, म त मिस अरे, कोरिया जाने एक्जाममा फेल भए के भयो त, यहाँ बाउकै स्कुलमा पास भइहालेँ। कोरिया गएर झाडु लाउनु भन्दा त बरु आफ्नै बाउको स्कुलमा पढाइन्छ।
ओइ प्याकुली, त किन यसरी फुर्केकी?
कसलाई प्याकुली भनेको? अब प्याकुली होइन, अब त प्याकुली मिस।
मिस त मिसै होस् नि, तँलाई कसले मिस्टर भनेको छ र? 2 महिना के काठमाडौँ गएकी थिए, फुर्ती लाउँछे।
तैँले सोचे जस्तो मिस होइन, स्कुलमै पढाउने मिस हो।
नचाहिँदो कुरा नगर न, एसएलसी पास गर्दैमा जागिर पाउने भए त यो देशै अर्को भइहाल्थ्यो नि।
पढाइले सीमा सर के देशै अर्को हुन्छ र? आफ्नो बाउले खोलेको स्कुलमा के को एजुकेसन चाहिन्छ हौ?
ए, तेरो बाउले पो खोलेको स्कुल, त्यही भएर पो खुब फुर्ती लाउँदो रहेछ।
तेरो बाउले त खोल्नु सके पो, त पनि फुर्ती लाउँथिस्। खुब आरिस गर्दै रहेछ काहीँ नभएको।
उकालीमा टेक्ने लौरा, समात्नेमा बाङ्गो, नेपाल देश पूर्वतिर घर परे हाम्रो, गाउँतिर बस्दिनँ म बजारमा घर, टिमुने हो मेरो नाम भट्ट र यो छोरा। हन जुङ्गे आज कहाँ गएछ? ए यो पनि यहाँ आउँदै रहेछ। आज मैले यसलाई ठिक पारेन छु भने मेरो नाम पनि टिमुने होइन। ओ जुङ्गे कहाँ भाग्दैछस्? यहाँ आइज।
मने कहाँ हुनु नि, मने रन्थनिएर शान्तिवनतिर गएको।
किन रन्थनिएको त, किन रिङ्गटा लागेको त?
मने जमाना त जफात भइसकेको अवस्थामा मने शान्तिसँग बस्न सकिएला त?
धेरै बुरुक बुरुक नउफ्री, तिमीहरूका बुरुक बुरुक उफ्रिनेका दिन गयो।
मने उफ्रिने दिन मात्र होइन, मने आन्दोलन,
हे हे, अब पनि आन्दोलन।
मने आन्दोलन होइन, मने आन्दोलन भन्न खोजिया। मने बानी परेर खुस्किया मात्रै हो।
ओ जुङ्गे, तँलाई मैले कतिचोटि भनिसकेँ मेरो नाम मुने होइन डिमुने हो।
मने हामीले तिमीलाई डिमुने भनेर चिनेको अवस्था हो। मने हामीले त्यही भएर हारेको परिस्थिति हो।
म सक्ने भए तिमीहरूलाई मैले ठाउँको ठाउँ ठेगान लाउँथेँ।
मने हामी जुङ्गा पालेर बाघ जस्तो भएको मान्छेको पनि मने बागलुङमा जमाना जफात हुनु भनेको मने प्रतिक्रियावादीहरूको चाहिँ मने षड्यन्त्र हुन सक्छ भन्ने हाम्रो ठमियाइ हो। मने हामीले यो विषयमा चाहिँ मने छानबिन आयोग गठन गर्छौँ अनि मने तिमीहरू जस्तालाई चाहिँ कारबाही गर्छौँ।
आफ्नो ढङ्ग मिल्दैन मलाई दोष लाउँछ। तैँले यस्तै कुरा गरिस् भने म तँलाई डिसियल लगाएर ठिक पार्छु।
मने यो डिसिएल भनेको कुन नयाँ जत्था हो?
कति भन्नु, I'm नमुने I'm डिमुने। यो भनेको डिमुने चिल्ड्रेन लिग हो।
मने यसले हाम्रो बिसिएल भन्दा पनि कडा धम्की दिएको परिस्थिति छ। मने यसमा घोर आपत्ति जनाउँदै मने कठोर निर्णय गर्ने मने मेरो ठमियाइ छ। मने कचकच नगर्ने मने मलाई त यस्तो
बहुत राम्रो छ रे स्कुल।
म पढ्दिनँ,
अरे मिठाई सिठाई सब मिलिहाल्छ।
म खाँदिनँ, म पढ्दिनँ, पढ्दै
अरे क्या बात गरिहाल्छ, टिफिनमा खाजा पनि मिलिहाल्छ।
म सरकारी स्कुल पढ्छु, यो स्कुल पढ्दै पढ्दिनँ।
अरे गाडीमा लिएर जाइहाल्छु।
म गाडीमा चढ्दिनँ, म यो स्कुलमै
क्या बात गर्छ यार, हिँड्नु छ यार। अरे लडाइहाल्छ कि क्या, पढिहाल्न मेरो स्कुल बहुत राम्रो छ।
म पढ्दिनँ,
अरे यार यो बच्चा त मानिहाल्दैन त, दोबाटे फसिन्छ कि क्या रे, लिएर बच्चा हाल्नुपर्छ कि क्या रे।
म पढ्दिनँ।
बहुत गरम छ रे। अरे बाप रे, अरे टोकिहालेको छ, अरे धोती खुस्किहालेको छ यार, कहाँ भागिहाल्छ यार। यार धोती खुस्क्यो यार, मेरो धोतरको तानिदिइहालेको छ यार। दोबाटे एउटा त लिइहालेको छु, लिएर जाइहाल भाइ।
कति कराउन सकेका यी साँडे पनि अघि त्यत्रो चारो हालेर आए, अहिले एकछिन यहाँ केही काम गर्नु पर्यो भने कराएका छन् कराएका छन् कराइराख्नु।
नमस्कार।
अनि कता नि?
कता हुनु नि, अब हाम्रो विद्यालयमा नयाँ शैक्षिक सत्रको लागि भर्ना खुलिया छ, अनि नयाँ नयाँ केटाकेटी कता छन् भन्दै खोज्दै हिँड्या नि कि के नि हौ?
खोइ त केटाकेटी छैनन् कि क्या हो तपाईँको?
त्यही त भनेको।
छ नि, किन नहुनु?
तपाईँको नानीलाई हामी धेरै राम्रो फेसिलिटी दिएर पढाउँछौँ, बरु खोइ तपाईँको नानी चाहिँ कहाँ छ, बोलाउनुहोस् न छिटो, कि के नि हौ?
आँच नानी कत्रो छ पहिले हेर्नु पर्यो नि, झ्याम झ्यामी।
त्यही त,
नानी पछि हेरौँला नि, तपाईँको स्कुलमा सुविधा चाहिँ के के छ नि?
अब फेसिलिटीको त कुरै नगर्नु न, पढाइको कुरो गरौँ, पढाइको। अब पढाइको विषयमा कुरो गर्दाखेरि उहाँ त हाम्रो स्कुलको खतरा खतरा टिचर, पुरै डिग्री गर्नुभएको छ मेजर इङ्ग्लिसमा। उहाँको कुरै नगरौँ, 5-5 चोटि मेजर इङ्ग्लिसमा डिग्री, त्यो पनि 5 कक्षामा। यता आफ्नो कुरै नगरौँ, 10-10 चोटि एसएलसीमा मेजर इङ्ग्लिसमा डिग्री। यस्तो पो कुरो गरौँ। तपाईँको नानी हाम्रो स्कुलमा लगाइदिनुहोस्, डाक्टर कि त पाइलट कन्फर्म, कि के नि हौ?
उहाँको त माथिसम्म पहुँच छ। अस्ति मलाई झन्डै पाइलट बनाइदिनु भएको,
मलाई पनि त एयर होस्टेस बनाइदिनु भनेर प्लेनकै ढोकामा पुऱ्याइसक्नु भएको, फेरि स्कुल चलाउनुपर्छ भनेर ल्याउनु भयो उहाँ त। उहाँ त
माथिसम्म पहुँच। कुरै छोडिदिउँ न, बच्चा हेरौँ न बरु कस्तो छ बच्चा हेरौँ त।
हजुरको बच्चा चाहिँ निकाल्नुहोस् न।
के म निकाल्नु नि, तपाईँहरू निकाल्नुहोस् न। एम्बुलेन्सलाई 2000, डाक्टरलाई 10,000, अनि खसी किन्न 7,000, जम्मा 19-20 हजार निकाल्नुहोस् न खुरुक्क।
उयो ऱ्याक ब्रो, यहाँ त पुरै अङ्क गणित पो आयो त, 19-20 हजार रे। के हो यस्तो, म त पुरै कन्फ्युजन भएँ, बुझौँ त कुरो कि किन हौ?
19-20 हजार अरे, किन नि?
किन आउनु नि, बच्चा पेटमा छ, भर्खर 4 महिनाको भयो। अब यो बच्चा तपाईँको स्कुलमा पढाउने हो भनेदेखि पुरै सुत्केरी खर्च बिहोर्नुहोस् अनि पढाउनुहोस्।
ए हजुरको बच्चा जन्मेकै पो छैन, कस्तो प्रोजेक्टमा आइपुग्यो।
ए तपाईँ बच्चा जन्माउने अनि स्कुलले चाहिँ सुत्केरी खर्च बिहोर्नु पर्ने? अह हुँदैन, कि किन हौ?
विदेशी बाबा आवेशमा नआउनु न, यहाँ आउनु त बरु तपाईँलाई एउटा कुरा भन्छु, यहाँ आउनु, यहाँ आउनु।
ए के भयो के भयो,
हुन्छ भनिदिनु, हुन्छ भनिदिनु। जब 19-20 हजार त झ्याम झ्यामै उकासिहालिन्छ नि।
कसरी नि,
2-3 चोटि फेल बना बनाइ गर्नुपर्छ क्या, त्यति त उकासिहालिन्छ नि। अनि अर्को आइडिया पनि छ, 19-20 वर्ष पुगेकाहरूलाई बिहे गर्ने उर्दी जारी गर्ने, अनि जसले पहिलो एक वर्षमा बच्चा जन्माउँछ छिटो जन्माउनेलाई पुरस्कारको व्यवस्था पनि गरिदिने।
कस्तो आइडिया लु भन्नु त। ठिक ठिक,
त्यसो गरेपछि गाउँभरि बच्चा हुन्छन्, बोर्डिङ चलेको चलै बब्बाल दामी हुन्छ नि त।
त्यति मात्रै होइन कि 7 महिना जसले बच्चा जन्माउँछ त्यसलाई राष्ट्रिय विभूतिको रूपमा हामी घोषणा गरिदिने।
यो पनि ठिक कुरो।
ल ठिक छ, तपाईँ तपाईँको नानीको न्वारनकै दिन यहाँ हाम्रो स्कुलमा नाम लेखाउन आउनुहोस्, तपाईँलाई बरु न्वारन खर्च सहित दिउँला, तर हेर्नुहोस् तपाईँको नानी हाम्रै स्कुलमा ल्याएर भर्ना गर्नुपर्छ नि, कि किन दिउँ?
एक्सन।
ए तेरो बाउले खोलेको स्कुल, त्यही भएर पो खुब फुर्ती लाउँदो रहेछ।
तेरो बाउले खोलेको भए पो है।
बोर्डिङमा कसले पक्रिने हो र? यो सरकारी स्कुल हो र? ए रहने आइहाल्छ, बोर्डिङमा कसले पक्रिने?
हिँड जाउँ।
होइन हौ।
आफू त बाटो मान्छे, जाबो यतिको मान्छे छिर्न नसक्ने
ढोका छिर्न नसक्ने।
एक्सन।
अब हामीले खोल्ने एउटा यो खोलिलिने स्कुल र
भएन
भएन, अड्क्यो। त त त त।
ल ल ल, फेरि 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 मोड यताबाट।
बजारमा घर
अलि पछाडि थोरै, थोरै हो त्यहीँ
त्यहाँदेखि
हो, त्यहाँभन्दा यता नकट्नु ल।
अझै पछाडि जाऊ त, अझै पछाडि।
यहाँ नाच हो त्यति।
त्यो कुरा उता लगाइदियो त, त्यो एउटा
यहाँ हेर, यति भन्दा उता नजाऊ।
यहाँ हामीले हात निकाल
त भन।
तैँले यस्तो कुरा गरिस् भने म पनि तँलाई डिसेल लगाएर सजा दिन्छु। त्यसो मिल्छ होला नि।